मधुवन नगरपालिकाले विकासको कामसँगै अब खेलकुदको कामहरूलाई पनि अगाडि बढाउन आवश्यक ठानेर यो कदम चालेको हो। नगरपालिकालाई खेलकुदको माध्यमबाट पनि चिनाउनका लागि प्रतियोगिताको आयोजना गरिएको मधुवन नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष राजेन्द्र हमालको भनाइ छ।
महिला र पुरुषको दौड साथै नौवटा मधुबन नगरपालिका 9वटा वार्डका वार्डभित्रका रहेका फुटबल खेलाडीहरूलाई यहाँ समावेश गरिएको छ र यो विकासको क्रममा अगाडि निक्लिएको यो अगाडि अग्रपंक्तिमा देखिएको मधुवन नगरपालिकाले अब खेलकुदको क्षेत्रमा पनि छलाङ मार्ने र खेलकुदलाई पनि अग्रपंक्तिमा लैजानेछ।
गीत तथा नृत्यलाई हेरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। ल, अब बहिनीहरू तयारी अवस्थामा भए जस्तो लाग्यो। गीतको लागि रामु सरलाई मैले अनुरोध गरेँ।
प्रथम मेयर कप फुटबल प्रतियोगिताले क्षेत्र र केन्द्रका लागि खेलाडी उत्पादनमा महत्त्वपूर्ण योगदान पुर्याउने नगरपालिकाका प्रमुख गणेश केसीको भनाइ छ।
यहाँका युवाहरूलाई पनि खेलकुदको माध्यमबाट राष्ट्रिय स्तरसम्म पहुँच पुर्याउनको निमित्त मधुवन नगरपालिकाले बजेटको व्यवस्थापन गरेर यहाँका टोल टोलमा गाउँ गाउँ बस्तीमा रहेका युवाहरूलाई खेलको माध्यमबाट उहाँहरूको कला र खेललाई अगाडि ल्याउँदै राष्ट्रिय स्तरसम्म पुर्याउनको निमित्त मधुवन नगरपालिका अगाडि बढिराखेको छ।
प्रतियोगितामा प्रथम हुनेले सिल्ड सहित नगद 75,000 प्राप्त गर्नेछन् भने दोस्रो हुनेले नगद 50,000, तेस्रो हुनेले नगद 25,000 र सान्त्वना पुरस्कार बापत 15,000 नगद राशि प्राप्त गर्नेछन्।